नेपाली संगीतको क्षेत्रमा उच्च आदरका साथ लिइने नाम हो नातिकाजी। उनले नेपाली संगीतको विकासका लागि गरेको योगदानलाई शब्दमा व्याख्या गर्न गाह्रो छ। संगीत शिरोभूषण पदवीबाट सम्मानित नातिकाजीका जीवन प्रेरणाप्रद मात्र होइन, रोचक समेत रहेको छ। नातिकाजीले सानै उमेरमा आमा बुबा गुमाउनु पर्यो। ललितपुरको पुल्चोकमा जन्मेका नातिकाजी त्यसपछि गुहेश्वरी स्थित मामा घरमा हुर्किए। मामा घरका बाजे पुजारी भएका कारण पशुपति र गुहेश्वरी मन्दिरमा हुने विभिन्न भजन कार्यक्रमहरूमा सहभागिता जनाउँथे। बाजेको पछि लागेर भजनमा सरिक हुँदा हुँदै संगीतमा सक्रिय रूपमा सहभागी हुन थालेका नातिकाजीले विक्रम सम्वत 2004-5 सालतिर केही साथीसँग मिलेर जीवन ज्योति नामक नाटक पनि बनाएका थिए। आफ्नो घर, साथीभाइ र भजन गृहमा गीत गाउँदा गाउँदै नातिकाजी 2007 सालमा रेडियो नेपाल पुगे। त्यसको एक वर्षपछि 2008 साल वैशाख 15 गतेदेखि लागू हुने गरी जागिरमा नियुक्ति पत्र पाए। उनले आफ्नै शब्द, संगीत र स्वरमा जब प्रेम छुट्यो रोएर के गरौँ बोलको गीत पहिलो पटक रेडियो नेपालको प्रत्यक्ष प्रसारणमा गाएका थिए। त्यस्तै पुष्प नेपालीको शब्द र उनकै स्वर र संगीत रहेको गीत पहाड बसी वनमा खेली हुर्केकी अकेली उनको स्वरमा रेकर्ड भएको पहिलो गीत हो। 2009 सालमा उक्त गीत भारतको कोलकातामा डिस्क रेकर्ड गर्नका लागि राजा त्रिभुवनले नातिकाजीलाई 600 रुपैयाँ दिएका थिए। सुरुवातका दिनहरूका नातिकाजी आफै गीत लेख्थे र गाउँथे पनि र उनका स्वरका गीतहरू पनि त्यसबेला श्रोताबीच चर्चित पनि थिए। लगभग 200 जति गीतहरू आफ्नो स्वरमा रेकर्ड गराएका नातिकाजी 2016-17 सालपछि गाउन छोडेर संगीत सृजनामा लागे। रेडियो नेपालको स्थापना हुँदा रेडियो बजाउन नेपाली गीतहरू त परै जाओस्, बजाउनका लागि नेपाली धुन पनि थिएन। यस्तै अभावकालका कलाकार मध्येका एक हुन् नातिकाजी। रेडियो नेपालमा प्रवेश गरेपछि नेपालको संगीत क्षेत्रलाई फराकिलो बनाउन ठूलो भूमिका खेलेका नातिकाजी रेडियो नेपालको सांगीतिक क्षेत्रको विकासका पूर्वाधार मध्येका एक हुन्। नातिकाजीले रेडियो नेपालमा प्रवेश गरेका बेला नेपाली गीतको अभावमा हिन्दी गीतलाई नै हुबहु नक्कल गरेर त्यसमा नेपाली शब्दहरू राखी गाउने गरिन्थ्यो। त्यसैले सुरु सुरुका दिनहरूमा नातिकाजी पनि हिन्दी गीत गजलहरूबाट प्रभावित देखिन्थे। यसको उदाहरणको रूपमा नीरव रातमा आँसु खसाली र जीवनको सहारा त्यो आशा जस्ता त्यस बेलाका केही गीतहरूलाई लिन सकिन्छ। सांगीतिक यात्राको क्रममा नातिकाजीले नेपाली लोकलय, नेपाल भाषाका लोकलय र शास्त्रीय संगीतलाई आधार बनाएर संगीत सृजना गर्न थाले। नेपाली मौलिकपन भएका गीतहरू रचना गर्न उनी सक्षम भए। यसरी बिस्तारै उनको संगीत बाह्य प्रभावबाट फरक हुँदै आयो। संगीत सृजना गर्दा शब्दको भाव अनुसार संगीत सृजना गर्न रुचाउने नातिकाजी गीत रेकर्ड गर्दा शब्दको उच्चारण गलत नहोस् भनेर होसियारी अपनाउँथे। उनको होसियारी गायिका तारादेवीको गीत रेकर्डमा अझ विशेष रूपमा देखिन्थ्यो। नेपालको चर्चित संगीतकार, आकर्षक जिउडाल र लोभलाग्दो मुस्कान सहितको हेराइ, यस्ता गुणहरूले भरिपूर्ण नातिकाजीलाई आफ्नो बनाउन त्यस बेलाका युवतीहरू निकै मरिमेट्थे। तर उनले पारिवारिक सहमतिमा 2017 सालमा वीर अस्पतालमा नर्सको रूपमा कार्यरत सरस्वती राज भण्डारीसँग लगन गाँठो कसे र तीन छोरीहरू संगीत, कविता र सविताका पिता बने। दुवै जागिरे भएका कारण उनीहरूले घरमा निकै कम समय दिए पनि उचित माया र शिक्षा दिन चुकेनन्। पशुपति पाठशालाबाट औपचारिक रूपमा एसएलसीसम्म शिक्षा लिएका नातिकाजी विवाह गरेको एक वर्षपछि पढाइलाई पनि अगाडि बढाउने विचारले त्रिचन्द्र कलेजमा आइएमा भर्ना भएका थिए। तर पारिवारिक जिम्मेवारी र संगीतको व्यस्तताका कारण एक वर्षपछि उनले कलेजको पढाइलाई विश्राम दिए र संगीतको शिक्षा बढाउनपट्टि लागे।
यसै क्रममा उनले सन् 1973मा प्रयाग सङ्गीत समिति इलाहाबादबाट शास्त्रीय सङ्गीतमा बीम्युज गरे। पहेँलो रङको कपडा अलि बढी मन पराउने नातिकाजी साथीभाइ भेला पारेर मिठो मिठो खान, पिउन र रमाइला गफ गर्न रुचि लाग्थ्यो उनलाई। नेपाली सङ्गीतको भविष्य तुरन्तै नदेखेका उनले आफ्ना तिनै छोरीलाई सङ्गीतमा लाग्न दिएनन्। बरु त्यसको साटो उनले सबै छोरीहरूलाई राम्रोसँग पढ्ने व्यवस्था मिलाए। साइकलबाट रेडियो नेपाल र घरबीचको यात्रा पार गर्ने नातिकाजीले अलिअलि साइड कार भनेर चिनिने मोटरसाइकल किनेका थिए। नातिकाजी आफू सङ्गीतमा र उनकी नर्स श्रीमती सधैँजसो अस्पतालमा व्यस्त भइरहन्थिन्। 2020 सालदेखि 2040 सालसम्मको समयलाई सङ्गीतका लागि स्वर्णिम युग मानिन्छ। यसै स्वर्णिम युगका महत्त्वपूर्ण धरोहर हुन् नातिकाजी। यसै अवधिमा उनका उत्कृष्ट रचनाहरू निस्किएका छन्। धर्मराज थापा, उस्ताद साइलाहरूको लोकलहरी, मित्रसेन थापाको लाहुरे लोकशैली र मास्टर रत्नराज प्रकाशको तत्कालीन हिन्दुस्तानी शैलीको सङ्गीतमा मिलिरहेको नेपाली सङ्गीतलाई परिमार्जन गरेर आज सबै नेपालीले गर्व गर्न लायकको आधुनिक सङ्गीत भनेर चिनिने शैलीको सङ्गीतको निर्माण गर्नुमा नातिकाजीको ठूलो हात रहेको छ। नातिकाजीको सङ्गीतमा थुप्रै नेपाली गायक गायिकाहरूले आफ्नो स्वर दिएर चर्चित बन्ने सौभाग्य पाएका छन्। प्रेमध्वज प्रधान, तारादेवी, योगेश वैद्य, रुबी जोशी, फतेमान, प्रदीप नारायण झादेखि रामकृष्ण ढकाल, हेम बरालसम्मका लागि सङ्गीत तयार गरेका छन्। कुनै पनि गीतको सङ्गीत तयार गर्नु पहिले नातिकाजी शब्दलाई ध्यान दिएर दोहोऱ्याई तेह्राई पढ्थे अनि अलिअलि धुन फेर्न साथ सुसुन्न थाल्थे र त्यसपछि एउटा चुरोट सल्काएर लामो श्वासले धुवा फाल्दै हार्मोनियममा उक्त धुनलाई गाउन थाल्थे। यसरी उनी गीतको सङ्गीत तयार पार्थे। रेडियो नेपालमा राजा वीरेन्द्रको हुकुम रमाङ्गीबाट शाखा अधिकृत हुँदै उपसचिव स्तरीय सङ्गीतकारसम्म भएका र 2046 सालदेखि उमेरका कारण रेडियोको जागिरबाट अवकाश पाएका नातिकाजीले यस अवधिमा थुप्रै गीतहरूमा सङ्गीत दिए। आधुनिक चलचित्र, नेपाल भाषा, राष्ट्रिय, लोक सबै प्रकारका गीतमा सङ्गीत दिएका नातिकाजीका पिंजराको सुगा, कुञ्जिनी, हामी आफ्नै भरमा जिउँदैछौँ, भक्त प्रहलाद, पृथ्वीनारायण शाहका चार पक्ष लगायत 22वटा जति गीति नाटक अहिले पनि रेकर्डको रूपमा रहेका छन्। त्यस्तै उनले मनको बाँध, सिन्दुर, 25 वसन्त, शान्तिदीप, चेलीबेटी जस्ता केही चर्चित चलचित्रहरूमा पनि सङ्गीत दिएका छन्। नेपाली सङ्गीतको अनवरत रूपमा सेवा गरे बापत नातिकाजी सुप्रबल गोर्खा दक्षिण बाहु प्रथम, प्रख्यात त्रिशक्ति पट्ट, इन्द्र राज्यलक्ष्मी राज्य प्रज्ञा पुरस्कार, छिन्नलता पुरस्कार, गोपाल मानसिंह सङ्गीत पुरस्कार, नारायण गोपाल पुरस्कार जस्ता सम्मानबाट सम्मानित भए। लगभग 4000 जति गीतमा सङ्गीत भरेका कतिपय उनका गीतका मेलोडी सामान्य किसिमका लाग्छन्। गीत सङ्गीत भनेपछि मरिमेट्ने नातिकाजी रोगका कारण थलिएर ओछ्यानमा ढल्दा समेत उनको सङ्गीत माग्न आउनेहरूलाई खाली हात फर्काउँदैनथे। लामो समयदेखि मुटु र नसा सम्बन्धी रोगका कारण थलिएका नातिकाजी यही रोगका कारण 2060 साल कार्तिक 16 गतेका दिन सम्पूर्ण सङ्गीतप्रेमी नेपालीलाई एक्लै पारी यस संसारबाट टाढा भए। साङ्गीतिक यात्राको क्रममा निकै उतार चढावहरू बेहोरेका नातिकाजीका कति सपना पुरा भए त कति झट्ट सुन्दा सामान्य लाग्ने उनका केही रहरहरू त्यत्तिकै रहे। उनलाई आफ्नै कार चढ्ने ठूलो रहर थियो। उनलाई सपनाको देश भनेर चिनिने अमेरिका घुम्ने इच्छा थियो। मौलिक नेपालीपन भएका सङ्गीतहरू सृजना गरेर नेपाली सङ्गीत भण्डारलाई धनी बनाउन सफल सङ्गीतकार नातिकाजी अब हाम्रा सामु छैनन्। तर उनले यस्ता धेरै सृजनाहरू हामीलाई छोडेर गएका छन्, जसका माध्यमबाट सधैँ उनी हामीसँगै भएको अनुभव गर्न सक्छौँ। युगौँ युगसम्म उनलाई सम्झिरहन सक्छौँ।